दर्शकबिनहरू, फेरि पनि म तपाईहरुसित उपस्थित भइसकेको छु। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। सत्यम शिवम सुन्दरम। दर्शकबिनहरू, आज हामीले जुन अस्ति मङ्सिर 22 गते रमेश प्रसाई र नन्दा सिंहको विवाह भएकै दिन, त्यही दिन त्यही मङ्सिर 22 गते सोमबारको दिन श्वेता खड्काको पनि विवाह भएको छ। आफ्ना शुभचिन्तकका नाममा एकदमै भावुक भएर एक मन रुवाउने सन्देश, मतलब एक स्ट्याटस लेखेकी थिइन्। दर्शकहरू, साइडमा रहेको घन्टी थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकहरू, नायिका श्वेता खड्काको दोस्रो बिहेको चर्चा यति बेला सबै सञ्चार माध्यम र सोसल मिडियामा चुलिएको छ। विवाहको विषयमा अहिलेसम्म आफ्नो जीवनमा कोही छैन, कोही पनि होइन र बिहे गर्न भ्याउँदिन भन्दा भन्दै अन्तत नायिका खड्काले धनगढीका विजेन्द्र सिंह रावतसँग विवाहको लगन गाँठो कस्न थालेकी हुन्। नायिका खड्का र विजेन्द्रको विवाह अस्ति सोमबार मङ्सिर 22 गते भएको थियो। नायिका खड्काले श्रीकृष्णले छोडेको 6 वर्षपछि दोस्रो बिहेको निर्णय लिएकी हुन्। उनको यो निर्णयलाई धेरैले स्वागत योग्य भएको प्रतिक्रिया दिनुका साथसाथै नयाँ वैवाहिक जीवनको लागि अग्रिम बधाई पनि दिएका छन्। दर्शकहरू, बिहेको अन्तिम तयारी पूरा भइसकेपछिको अवस्थामा नायिका श्वेताले आफ्नो पूर्वपति दिवंगत अभिनेता श्रीकृष्ण श्रेष्ठ र उनका परिवारलाई सम्झिएकी छिन्। उनले पूर्व पति श्रीकृष्ण र उनका परिवारका सबै सदस्यले आफूलाई धेरै माया सम्मान दिएको सम्झिँदै त्यो परिवारसँग कहिल्यै पनि नाता नटुट्ने पनि बताएकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुकमा भर्खरै आफ्ना विचार राख्दै आफ्ना शुभचिन्तकलाई यसो भनेकी छन्। उनको स्ट्याटस जस्ताको त्यस्तै तल हामीले पढ्न सक्नेछौँ। म जीवनको नवीन यात्रामा जीवनका विभिन्न आरोप अवरोह उकाली ओह्राली सुख दुःख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेकी छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर व्यथा दुःख अनि कष्टसँग सामना गरेकी छु, त्यो भित्रको कहाली लाग्दो अनुभवहरूलाई शब्दमा बयान गर्न पनि असमर्थ छु। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने झैँ समयको दुष्चक्रले ममाथि प्रहार गरेको अनेकन प्रहार र त्यसबाट मैले भोगेको पीडाहरू केवल मलाई मात्र थाहा छ। म देख्थेँ मेरो अगाडि लम्पसार परेर सुतिरहेको जिन्दगीको लामो बाटो, जसमा तीखा काँडा, ठुला ठुला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएका छन्। मैले मेरो जीवनको बाटोमाथि छरपष्ट ती काँडाहरूलाई पन्छ्याउनु पर्नेछ, पत्थरहरूलाई फुटाउनु पर्नेछ अनि आगोको ज्वालाहरूलाई नाग्नु पर्नेछ। के म यसो गर्न सकुला र आफैसँग प्रश्न गर्थे। आफ्नै प्रश्नमा आफैले उत्तर दिन्थे कि हुती हारेर मर्नु पर्छ कि त हिम्मतका साथ अघि बढ्नुपर्छ। अतः मैले त्यो मृत्युलाई रोजिन, जीवनलाई नै रोजेँ अनि जिन्दगीका हरेक समस्याहरूसँग जुझ्दै क्रमशः अगाडि बढ्दै गएँ। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेकी थिएँ म। मेरो यो एकल यात्रामा बखतमा धेरै पटक लडेकी छु। अब उठ्नै सक्दिनँ कि भन्ने कमजोर भावले थिचेको त्यो बेलामा आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आशा हुँदो रहेछ। महिने पछि करिब हप्ता दिनको लागि बिरामीको अवस्थामा पुग्ने मेरो शरीरले एक गिलास पानीसँगै औषधिको ट्याब्लेट मुखमा हालिदिने एउटा सहयोगको चाह हुँदो रहेछ। दर्शकबिनहरू, निकै नै दुःख लाग्दो स्ट्याटस छ। मनभित्र गाँठो परेर बसेका अव्यक्त बहहरूलाई बोकेर हिँड्नु भनेको 1000 टनको पत्थरलाई टाउको माथि बोकेर हिँड्नुभन्दा पनि कठिन रहेछ। तर मैले मेरा बहहरू व्यक्त गर्ने कोसँग रुम, मैले साथीहरूसँगको भिडमा आँखा डुलाएर हेरेँ, तर मेरो पीडालाई महसुस गर्न सक्ने कोही देखिन। आफन्तहरूको घेरामा खोजेँ, तर माइतीमा शरण लिएर बसेको म एकल नारीले आफ्नो पीडा र पोखेर माइतीलाई थप तनाव दिनुहुन्न भन्ने मनन गरेँ। अतः मेरो हरेक दुःखमा म एक्लै रोएँ, पीडाहरूमा आफै सम्हालिएँ अनि अनेकन समस्याहरूसँग एक्लै जुधिरहेँ। मेरो एकल जीवनलाई निहालिरहेका मेरा धेरै हितैषीहरूले एउटै जीवनसाथी खोज्नका लागि नसुझाएका पनि होइनन्, तर एकपटक पुछिएको सिउँदोमाथि पुस्न सिन्दुर भर्न आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र फुटेको चुरासँगै चकनाचुर भएको मेरो विगतलाई तोडेर एउटा सुन्दर आकार दिने स्वच्छ मनको धनी कोही भेटिन्छ र? अनि विगतका मैले गुमाएको मेरो चोखो मायालाई पुनः फर्काएर मेरो जीवनमा खुसीको रङ्ग भरिदिने कुनै दयालु मन पाइएला र? लौ भनेको जस्तो निस्वार्थी स्वच्छ निष्कपटी व्यक्ति पनि पाइयो रे। अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो जीवनलाई स्वीकार गर्ला र? म मेरा हितैषीहरूलाई प्रश्न गर्थे। आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएको छु। विगतको पीडालाई भुलाउने एउटा बहाना पाएकी छु। मेरो अतीतलाई सहर्ष स्वीकार गरी मसँगै सुख र दुःख बाँड्न तयार एउटा साथी पाएकी छु। म जीवनको दुःख अध्यायलाई बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा पुगेकी छु। त्यसो भन्दैमा मैले मेरो अतीतलाई चटक्कै भुल्छु भनेको पनि पक्कै होइन। दर्शकबिनहरू, निकै नै दुःख लाग्दो स्ट्याटस लेखेकी छिन् जुन श्वेताले यो अस्ति लेखेको स्ट्याटस हो। दर्शकबिनहरू, अतीतका मिठा पलहरूलाई मनको कुनामा पोको पारी भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो निर्णय लिनु म एक्लैको लागि सहज र सम्भव छँदै थिएन। तर मेरा परिवारका सदस्यहरूको निरन्तर प्रयास अनि साथी सङ्गीहरू, अग्रज र दिग्गज व्यक्तिहरू लगायत मेरा शुभचिन्तकहरूले प्रदान गर्नुभएको हौसला, साहस र प्रोत्साहनले आज म यो निर्णय लिनमा सफल भएकी छु। यदि हुँदाहुँदै पनि म मनमा एउटा प्रश्न भन्ने अवश्य छ, के यो पुरुष प्रधान समाजले मेरो यो निर्णयलाई स्वीकार गर्ला र? मलाई थाहा छ श्वेताको आँखामा आँसु मात्रै देखिनुपर्छ भन्ने सोच बोकेका दुई चारजना व्यक्तिहरूलाई मेरो यो निर्णयले पोल्नेछ, श्राप दिनेछ। श्रीमती स्वर्गीय भएको एक महिना नबित्दै नयाँ दुलही भित्र्याउन हतारिने तर घरकी विधुई बहिनीले पुरै जीवन एक्लै काट्नुपर्छ भन्ने सोचले ग्रस्त केही व्यक्तिलाई मेरो यो निर्णयले चसक्क घोच्नेछ। तर म प्रति सहानुभूति राख्ने, मलाई सदैव खुसी देख्ने चाहने अनि सधैँ मेरो सफलताको कामना गर्ने लाखौं शुभचिन्तकहरूको आशीर्वाद, सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने दुई चारजनाले स्वागत स्वतः हार खानेछन्। दर्शकबिनहरू, अतः कोरोनाको सन्तासका बीच जुरेको खुसीको माहौलमा मैले मेरा धेरै मित्रहरू, गण्यमान्य व्यक्तिहरू, सञ्चारकर्मीजीहरू लगायत मेरा आफन्तहरू समेतलाई सामेल गराउन असमर्थ हुनेछु। महामारीको यो माहौलमा सीमित व्यक्तिहरूलाई साक्षी राखी जीवनको नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईँहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा र विश्वास लिएकी छु। दर्शकबिनहरू, यसबारे तपाईँले श्वेता खड्कालाई के भन्न चाहनुहुन्छ? हुन पनि हो, आफ्नो श्रीमान गुमाइसकेपछि 6 वर्षसम्म त उनी एक्लै दिन गुजरा गरिन्, तर उनलाई कुनै सङ्गी साथीको खाँचो भएको कारणले गर्दा अस्ति उनले विवाह गर्न बाध्य भएकी छिन् भन्दै यो संवाद मतलब यो स्ट्याटस तपाईँलाई कस्तो लाग्यो आफ्नो शब्दमा दुई चार शब्द लेख्न पनि नभुल्नुहोला भन्दै म तपाईँहरूलाई केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। मायालु मिडिया हेर्दै गर्नुहोला। धन्यवाद।